आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्ण सम्पूर्ण मनहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। यो चिसो मौसममा न्यानो न्यानो अभिवादन टक्राउँदै उपस्थित भइसकेको छु आजको व्यवसाय अर्थात् यो कार्यक्रम भन्ज्याङ चौतारी लिएर यो चौतारीमा यहाँहरूको बीचमा यहाँहरूको समीपमा उपस्थित भइसकेको छु। म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट नै हाजिर भइसकेका छौँ। टिभी टुडेको पर्दामा नियमित रूपमा यसै समयमा यहाँहरूले हेर्दै आउनुभएको कार्यक्रम भन्ज्याङ चौतारी लिएर सङ्कलन म्युजिक प्रालीले प्रायोजन गरेको यो व्यवसायमा छौँ। आजको यो व्यवसायलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्था रहेको छ सङ्कलन म्युजिक प्राली। यसको बारेमा पनि हामी थप जानकारीहरू यहाँहरूको बीचमा गराउँदै गराउँदै अगाडि बढ्छौँ। यो चौतारीमा चाहिँ आजको व्यवसाय अर्थात् कार्यक्रम भन्ज्याङ चौतारीमा मैले यी कुराहरू गरिरहँदाखेरि, यी कुराहरू बोलिरहँदाखेरि आजको चौतारीमा के हुन्छ त, कस्तो किसिमका कुराहरू हुन्छन्, गीत सङ्गीत बज्छन् अथवा अतिथिसँग कलाकार स्रष्टा सर्जकसँग चाहिँ भलाकुसारी हुन्छ, के हुन्छ भनेर यहाँहरू एकदम जान्नको लागि भित्री हृदयदेखि नै पक्कै पनि कौतूहलता व्यक्त गरिरहनु भएको छ। आज के हुने हो, कसो हुने हो, होइन? कतिपयलाई त जानकारी भइ नै पनि सकेको छ, कतिपयले सोचिरहनु भएको छ, हेरिरहनु भएको छ आज के हुने हो, होइन? कस्ता कस्ता किसिमका गीत सङ्गीतका म्युजिक भिडियोहरू हेर्न पाइने हो अनि नाच्न पाइने हो, गाउन पाइने हो भनेर यहाँहरू एकदम उत्सुकताका साथ हेर्दै हुनुहुन्छ कार्यक्रम भन्ज्याङ चौतारी टिभी टुडेमा। आजको श्रृङ्खला अर्थात् यो चौतारीमा बसेर म मात्र छैन, अर्थात् आजको चौतारीमा एकजना त्यस्तो व्यक्तिलाई मैले निमन्त्रणा गरेको छु। नेपाली लोक तथा दोहोरी गीत सङ्गीतलाई अत्यन्तै माया गर्ने, नेपाली लोक तथा दोहोरी गीत सङ्गीतकै सेरोफेरोमा यसैको वरिपरि रहेर कुराकानी गर्दै गर्दै अगाडि बढ्ने यो व्यवसायमा छौँ। सङ्कलन म्युजिक प्रालीले प्रायोजन गरेको यो व्यवसायमा यहाँहरू सङ्कलन म्युजिक प्रालीका बारेमा अन्य जानकारी लिन चाहनुहुन्छ भने 9841019713मा फोन गरेर जानकारी पनि लिन सक्नुहुन्छ। हाम्रो कार्यक्रमलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्थाको बारेमा जानकारी गराइसकेपछि जसले पक्कै पनि धेरैभन्दा धेरै गीतहरूका बारेमा एकैछिनपछि उहाँकै मुखारबिन्दुबाट पनि यहाँहरूले थाहा पाउनुहुनेछ। जसको जन्मथलो स्याङ्जा जिल्ला भन्ने बित्तिकै नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको लागि एउटा यस्तो ठाउँ, एउटा यस्तो गाउँ, त्यही गाउँमा त्यही गाउँको पानी अनि त्यही गाउँको माटोमा हुर्केको, त्यही गाउँमा तिनै गीत सङ्गीतमा घुम्दै फिर्दै तिनै गीत सङ्गीतका तिनै कलाकारहरूसँगै हौसिँदै अनि डुल्दै घुम्दै अगाडि बढेको एकजना त्यस्तो ठिटो, एकजना त्यस्तो व्यक्ति मेरो साथमा हुनुहुन्छ। नेपाली गीत सङ्गीतको लागि एउटा यस्तो नाम, उहाँले एकैछिनपछि धेरैभन्दा धेरै गीत सङ्गीतका बारेमा, धेरैभन्दा धेरै कलाकार स्रष्टा सर्जकका बारेमा पनि उहाँकै मुखारबिन्दुबाट भन्नुहुन्छ, किनकि त्यस्तो ठाउँमा उहाँको जन्म भएको, त्यस्तो ठाउँको व्यक्ति आज मेरो साथमा हुनुहुन्छ। हो, स्याङ्जा जिल्ला भन्ने बित्तिकै मेरो घर पनि स्याङ्जा हो अथवा फलानु फलानु व्यक्तिहरू चाहिँ स्याङ्जा जिल्लामा जन्मिनु भएको छ, निकै चर्चा अनि परिचर्चा बटुल्न सफल रहनुभएका ती त्यस्ता व्यक्तिहरू हुनुहुन्थ्यो, को हुनुहुँदो रहेछ भन्ने कुराहरू यहाँलाई मनमलाई त्यो कौतूहलता पनि व्यक्त गर्दै हुनुहुन्छ। धेरैभन्दा धेरै गीत सङ्गीतमा उहाँको अभिनय यहाँहरूले देख्नु भएको छ। लोक तथा दोहोरी गीतहरू, आधुनिक गीतहरूमा यहाँहरूले ती अभिनयहरू देख्नु भएको छ अनि यहाँहरूले भन्ने गर्नुहुन्छ, होइन, यस्तो लाग्यो उस्तो लाग्यो, अथवा उहाँले अभिनय गरेको चाहिँ यहाँहरू घरमै बसेर टेलिभिजनका पर्दाहरूमा हेरिरहँदाखेरि ओहो मैले राम्रो गर्थेँ कि, अथवा उहाँले यस्तो ठाउँमा चाहिँ यसरी गर्नुभएको भए हुन्थ्यो कि भन्ने कुराहरू गर्नुहुन्छ। सँगसँगै गीत सङ्गीतको यो यात्रामा अनवरत रूपमा अगाडि बढिरहँदाखेरि विभिन्न बाधा व्यवधानहरू, दुःख पीडाहरू आइपर्छन् भनिन्छ। दुःख नगरिकन कहाँ सुख मिल्छ र यहाँहरूलाई थाहा नै छ। आजको श्रृङ्खलामा निकै चर्चा अनि परिचर्चा बटुल्न सफल हुन्छ। निकै मेहनत गर्दै गर्दै, सङ्घर्ष गर्दै गर्दै अगाडि बढिरहनुभएका एकजना त्यस्तो व्यक्ति, एकजना त्यस्तो निकै चर्चा र परिचर्चा बटुल्न सफल रहनुभएका एकजना मोडल मेरो साथमा हुनुहुन्छ। मैले अघि नै पनि उद्घोष गरिसकेँ, स्याङ्जा जिल्लामा जन्मेर केही गर्नुपर्छ, नेपाली गीत सङ्गीतका लागि म केही गर्न चाहन्छु, जबसम्म म यो धरतीमा रहन्छु तबसम्म म नेपाली लोक तथा दोहोरी गीत सङ्गीतका लागि केही गर्छु र गरिरहेको छु, भोलिको दिनमा पनि गर्नेछु, हिजोको दिनमा पनि गर्दै आएको छु। मैले हिजो अस्ति जे जति जाने त्योभन्दा अलि बढी आज जानेको छु, भोलि पर्सिका दिनमा अझ आजभन्दा बढी जान्नेछु, होइन, बुझ्दै जानेछु अनि नयाँ नौला भाइ बहिनीहरूलाई अनि पनि आफूले जानेका कुराहरू, थाहा भएका कुराहरू बुझाउँदै अगाडि बढ्नेछु भन्ने त्यो हेतुका साथ पनि अगाडि बढिरहनु भएको छ। सँगसँगै कम्पनीलाई पनि सञ्चालन गरिरहनु भएको छ। एकजना त्यस्तो व्यक्ति मेरो साथमा हुनुहुन्छ। एकैछिनपछि उहाँसँग थप कुराकानीहरू, गफगाफहरू गर्दै अगाडि बढ्छौँ। उहाँकै अभिनयमा तयार भएको एउटा गीतको म्युजिक भिडियोबाट कार्यक्रमको थालनी गर्छौँ। अभिनय गर्दाखेरिका दुःख पीडाहरूको बारेमा पनि कुराकानी गर्छौँ। आउनुहोस्, कार्यक्रमको थालनी गर्छौँ। उहाँसँगै सम्बन्ध रहेको उहाँलाई चिन्नको लागि अझ सहज होस् यो गीतको म्युजिक भिडियोबाट आजको लागि कार्यक्रमको थालनी गर्छौँ। अवश्य पनि यो गीतको म्युजिक भिडियो यहाँहरूले हेरिसक्नु भएको छ। यो गीतको म्युजिक भिडियो केही समय अगाडि बजारमा आएको, निकै चर्चा र परिचर्चा बटुल्न सफल रहेको, यहाँहरूकै माया, यहाँहरूकै सहयोग, यहाँहरूकै सद्भावको कारण निकै चर्चा अनि परिचर्चा बटुल्न सफल रहेको यो गीत हेरिसक्नु भएको छ। यो गीतमा अभिनय गर्ने एकजना त्यस्तो व्यक्ति, त्यस्तो पक्कै पनि इमान्दारी एकजना त्यस्तो ठिटो मेरो साथमा हुनुहुन्छ। आजको बसाइ, आजको यो चौतारीमा पक्कै पनि यो गीतको म्युजिक भिडियो हेरिरहँदाखेरि मलाई उहाँको अभिनय, फलानु गीतमा गरेको अभिनय चाहिँ एकदमै मनपर्छ भन्ने कुराहरू पनि लाग्न सक्छन्। आजको यो श्रृङ्खलामा मैले अघि नै पनि उद्घोष गरिसकेँ, यहाँहरूको अनुमान सही भयो अथवा गलत भयो। आजको श्रृङ्खलामा अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी टिभी टुडेको पर्दामा विमल अधिकारी हाम्रो साथमा हुनुहुन्छ। कार्यक्रम भन्ज्याङ चौतारीमा यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ यहाँको नयाँ नौलो हालखबर?
सबै ठिक छ। अहिले पछिल्लो समयमा अलिकति सुटिङमै व्यस्त छु। म आफैमा सर्जक भएको हुनाले पनि गीत सङ्गीत लेख्नेमा पनि व्यस्त छु।
गीत सङ्गीत लेख्नमा पनि व्यस्त हुनुहुन्छ, सँगसँगै सुटिङका कामहरू पनि चलिरहेका छन्, ती गीत सङ्गीतमा अभिनय गर्न पनि व्यस्त हुनुहुन्छ होइन?
पक्कै पनि अलिकति फरक तरिकाले आएको मान्छे म होइन। त्यसमा अलिकति अभिनय गर्दाखेरि पनि नि अब अहिले पछिल्लो समयमा तपाईँलाई थाहा नै छ होइन, मर्ने मिति गीत जुन बजारमा लिएर आउन लागेका छौँ त्यही गीतको लागि चाहिँ प्रचार प्रसारदेखि लिएर हरेक कुरामा चाहिँ हामी अलिक व्यस्त छौँ अहिले।
अब यतिखेरको विषयमा कार्यक्रम भन्ज्याङ चौतारी हेरेर बस्ने दर्शकहरूलाई भनिदिनुहोस् कि विमल अधिकारी गीत सङ्गीतको क्षेत्रमा कति सालबाट प्रवेश गरेको हो?
म 2065 साल 65 सालबाट लागेको, जुन म्युजिक भिडियोबाट म छिरेँ यो लाइनमा भने त्यस पछाडि भित्र छिरिसकेपछि चाहिँ जुन एउटा घर हो यो सङ्गीत भनेको यस्तो लाग्छ मलाई। त्यहाँ भित्र छिरेपछि त्यहाँ धेरै रसहरू छन् यसमा चाहिँ, त्यसमध्ये चाहिँ म चाहिँ शब्द लेख्ने गर्छु। त्यो 65 सालबाट लागेँ।
पहिलो कुन गीतमा चाहिँ यहाँले अभिनय गर्नुभएको थियो, कुन म्युजिक भिडियो?
पहिला चाहिँ मैले राजेन्द्र कँडेलको किन हुन्छ ठुली भन्ने गीतबाट म अगाडि बढेको।
त्यो गीतबाट चाहिँ अगाडि बढ्नुभयो। आजको दिनसम्म आइपुग्दा विमल अधिकारीले के कति गीतहरूमा अभिनय गर्नुभएछ?
आजसम्म आउँदा मेरो झन्डै 550 क्रस भयो होला म्युजिक भिडियो चाहिँ।
दोहोरी, आधुनिक
आधुनिक चाहिँ झन्डै मेरो 100 जति भयो होला, अरू सबै दोहोरी हो।
त्यति पुगिसके। यो बिचमा यति धेरै गीतहरूमा अभिनय गर्नुभयो, भनिन्छ दुःख नगरिकन कहाँ सुख पाइन्छ र हिजो अस्तिका दिनहरूमा, सुरुका दिनहरूमा तिनै गीत सङ्गीतमा रुमलिँदै, तिनै गीत सङ्गीतको पछि पछि दौडिँदै दौडिँदै अगाडि बढेको विमल अधिकारी त्यही भएर पो आज धेरैको माया, साथ, सहयोग र सद्भाव पाइरहनु भएको छ।
पक्कै पनि अब हिजोका स्ट्रगल पिरियडहरूमा चाहिँ मैले धेरै दुःख गरेँ। त्यो जुन जति पीडा छ त्यो मेरो मनमा छ, सबै व्यक्त गरेर पनि नगरिहालौँ। र अलिकति विमल अधिकारी तपाईँलाई म अघि पनि खुलाउनु खोजेँ, अलिकति फरक किसिमको विमल अधिकारी हो। भन्छन् सबैले म अलिकति चेन्ज छु, तर तपाईँहरूले देख्न सक्नुहुन्छ म के चाहिँ यो क्षेत्रलाई केही नयाँ दिउँ, नयाँपन दिउँ, नयाँ तरिकाले जाउँ, नयाँ केही भिजन ल्याउँ भनेर अगाडि बढेको मान्छे हो विमल अधिकारी। सायद त्यही हुनाले होला हिजोदेखि लिएर अब आफ्नो शरीरको परवाह नगरिकन अभिनय गर्दै आइयो होइन, चिसो नबनिकन, कुनै ताल पोखरा नबनिकन, कुनै ठाउँ नबनिकन कहाँबाट हाम फालेर हुन्छ कि होइन, ट्युबलाइटहरू छातीमा फुटाएर रगतहरू बगाएर, एउटा रगत बगाएर यो साङ्गीतिक क्षेत्रमा भिजेको मान्छे भनेको विमल अधिकारी मान्छे।
अब तपाईँले सुरुका दिनहरूमा ती गीत सङ्गीतहरूमा अभिनय गर्दै गर्दै आउँदाखेरि अहिले केही वर्ष भयो यहाँले आफैले कम्पनीलाई पनि सञ्चालन गरिरहनु भएको छ। यहाँसँग एउटा टिम छ, त्यो जम्बो टिम, त्यो टिमको निकै साथ सहयोग र सपोर्ट छँदैछ होइन, त्यही कारणले गर्दा पनि यहाँ अगाडि बढिरहनु भएको छ।
पक्कै पनि भावना म्युजिक सोल्युसन मेरो म्युजिक कम्पनी र ओमसिया फिल्म्स मेरो प्रोडक्सन हाउस सुटिङ गर्ने कम्पनी दुईवटा छ मेरा। ओमसिया फिल्म्स चाहिँ मेरो कपिल लामाको र मेरो दुईवटाको छ भने भावना म्युजिक मेरो आफ्नो मात्रै हो। र हाम्रो टिम एउटा हुँदाखेरि हाम्रो एउटा पुरानो टिम, एउटा सुजन साई एडिटर, पुरानो एडिटर र क्यामेराम्यानदेखि लिएर क्यामेराम्यान राजेश घिमिरे भयो, सुरेश श्रेष्ठ अनि निर्देशक कपिल लामा नै हुनुभयो। एउटा पुरानो टिमदेखि लिएर हामी नयाँ भन्न चाहन्छौँ। हामी चाहिँ 65 सालमा आएको, हामी कुनै पुरानो भएनौँ, किनभने काममा मान्छे कहिले पोख्त हुँदैन। म आफूलाई पुरानो भनेर घमण्ड गर्न चाहन्न। र हाम्रो एउटा गीतको पाटोमा हेर्ने हो भने म शब्द लेख्छु, मेरो प्यारो भाइ रामु खड्काले सङ्गीत गर्छ, मेरो प्यारो भाइ मोहन खड्काले गाउँछ। जुन हाम्रो एउटा टिम छ, त्यो टिमबाट आएका चिजहरू चाहिँ पक्कै पनि सम्पूर्ण दर्शकबिनहरूले अहिलेसम्म मन पराइदिनु भएको छ, श्रोता दर्शकबिनहरूले। र त्यही किसिमले हामी अगाडि बढिराखेका छौँ र बढ्छौँ पनि। भोलिका दिनमा पनि यो साङ्गीतिक क्षेत्रलाई केही अगाडि माथि लान चाहिँ 100मा 1% भए पनि हाम्रो टिमले गर्नेछ,
अब यहाँले जुन मोहन खड्काले गाउनुहुन्छ होइन, राम खड्काले लय सिर्जना गर्नुहुन्छ होइन, यहाँले लेख्नुहुन्छ भन्नुभयो, कसरी रामु खड्का अनि मोहन खड्कासँग चाहिँ कसरी भेट हुन जुर्यो?
सङ्गीत गर्नेछ। पक्कै पनि म रामुको पनि स्ट्रगल पिरियड थियो 2065 सालमा। अब हामी स्टुडियोमा भेट हुने गीत गर्ने क्रममा चाहिँ भेट भयो, जुन तिमीलाई पार्दिन रुन भन्ने गीत, त्यतिखेर भेट भएको रामु खड्काले। अब एकचोटि अब म पनि नयाँ नयाँ नै थिएँ, ऊ पनि नयाँ भयो र मैले भर्खर कम्पनी मात्रै खोलेको थिएँ।
त्यस पछाडि यो गीत गरौँ न दाइ कस्तो हुन्छ मिलेर जाउँ भन्ने भयो, एउटा सहमति भयो त्यो गीतमा चाहिँ। र त्यो गीत म तिमीलाई पार्दिनँ रुन गीत चाहिँ बजारमा पठाएँ भावना म्युजिक सोल्युसनबाट। त्यस पछाडि त्यो गीत चल्यो बजारमा, एकदम राम्रो चल्यो। अनि त्यस पछाडि चाहिँ राम खड्कालाई एउटा विश्वास लाग्यो, अनि दाइ यस्तो रहेछ भने, किनभने जब मान्छे बाहिर बोल्दा बित्तिकै होइन एउटा जुन कामबाट मान्छेलाई चिनाउँछ त्यो कामले चाहिँ निरन्तरता दिँदो रहेछ होइन। हिजोका दिनमा त्यसरी काम गरिएको थियो र आजको दिनसम्म छौँ र हामी भोलिका दिनमा पनि रहिरहन्छौँ।
विमल अधिकारीले यति धेरै गीतहरूमा अभिनय गर्नुभएको छ, सँगसँगै धेरै गीतहरूलाई बजार व्यवस्थापन गरिरहनु भएको छ, सँगसँगै सुटिङ गर्ने कामहरू पनि होइन यहाँको आफ्नै प्रोडक्सन हाउस छ त्यो गरिरहनु भएको छ। गीत सङ्गीतको बजार कस्तो देख्नु भएको छ यहाँले? निकै यो समयमा आजको दिनसम्म आइपुग्दाखेरि यहाँले भोगेका, जानेका, देखेका, सुनेका कुराहरूलाई मूल्याङ्कन गर्दाखेरि?
पक्कै पनि गीत सङ्गीतको बजार अहिले राम्रो छ, तर आर्थिकको पाटोमा चाहिँ जिरो छ। विमल अधिकारी हिजोको दिनदेखि आजको दिनसम्म चाहिँ म गीत सङ्गीतबाट कमाएर खान्छु, म गीत सङ्गीतबाट पैसा कमाउँछु, अलिकति त्यो बन्छु भनेर आएको मान्छेहरू, म नामको लागि आएको हो, त्यो नामको लागि म गीत सङ्गीतमा लडिराखेको छु, लड्छु पनि।
भनेपछि अहिले हिजोको जुन दिनमा चाहिँ यहाँ अगाडि बढ्नुभएको थियो, जसरी अगाडि बढ्नुभएको थियो, आजको यो दिनसम्म आइपुग्दाखेरि विभिन्न सङ्घ संस्थाहरू छन् होइन, यस्तो हुन्छ उस्तो हुन्छ भनेर लागि पनि रहेका छन्, त्यो आफ्नो ठाउँबाट उनीहरूले गरेका छन् अथवा छैनन् उहाँहरूलाई पनि थाहा होला। अब विमल अधिकारी यो गीत सङ्गीतकै यो क्षेत्रमा लागेर आफ्नो गुजारा चलाउन कतिको सहज छ, के छ?
सहजै छ। हिजोका दिनमा भन्दा आजको दिनमा जसरी हाम्रो एउटा टिमवर्कबाट काम गरिराखेका छौँ र हाम्रो टिमलाई मन पराइदिने मान्छेहरू हामीले अलिकति अरूभन्दा अलिकति ब्रान्डेड कामहरू गरिराखेका छौँ। त्यो तपाईँले देख्नुहुन्छ एउटा भिडियोदेखि लिएर अलिकति म्युजिक पाटोलाई कसरी चेन्ज लाने होइन, र गाउने कसरी एउटा होइन बजारमा पठाउने कसरी, एउटा गीत भनेको एउटा मान्छेले अहिलेको पछिल्लो पिरियडमा आउँदाखेरि जसले जस्ता गीत पनि निकाल्न लागिरहेका छन् त्यो होइन। एउटा के छ भने क्वालिटीको गीत, एउटा ब्रान्डेड गीत बनाउने हो भने सदाबहार हुन्छ। भोलि हामी मरेर गए पनि हाम्रा छोरा नातिले पनि हाम्रो हजुरबाबाले गरेका गीत जस्तै नारायण गोपालको पालाका गीतहरू आजसम्म पनि छन् नि, जीवित छन् नि, ती टाइपका गीत बनाऊ भनेर जुन हाम्रो टिमले लागिरहेको छ त्यो किसिमको गीत आउने हो भने भोलिका दिनमा पक्कै पनि व्यवसाय पनि राम्रो हुन्छ। किनभने भोलिका दिनमा अलिकति अहिले जिरो भएको, हिजोका दिनमा अडियोको पालामा धेरै राम्रो व्यापार थियो, त्यस पछाडि अलिकति डिजिटल आयो, सिआरबिटी पिआरबिटी, त्यो पिरियडमा पनि राम्रो भयो भने अब अलिकति अहिले चाहिँ पिआरबिटी पनि त्यति नभएको, सिआरबिटी नभएको हुनाले अहिले चाहिँ एउटा माध्यम भनेको युट्युब मात्र हो। युट्युबमा कुन तरिकाले हामीले राम्रो भिडियो बनायौँ होइन, राम्रो गीत बनायौँ भने त पक्कै पनि दर्शकबिनहरूले पछिल्लो लङ लास्टिङसम्म हेर्नुहुन्छ। त्यही किसिमले चाहिँ हामी अगाडि बढेका छौँ। र सङ्घ संस्था भन्नुहुन्छ तपाईँ, सङ्घ संस्था धेरै भए मलाई लाग्छ नेपालमा गीत सङ्गीतको लागि सङ्घ संस्था धेरै छन्, तर गर्ने खासै एउटा पनि संस्था छैन। यदि हुन्थ्यो भने हिजोका दिनदेखि आजसम्म हेरौँ, अब छिमेकी राष्ट्र इन्डियामै हेरौँ, एउटा गीत निस्क्यो भने वर्ल्ड वाइज हुन्छ, एउटा गीतले एउटा फिल्मको भन्दा बढी पैसा कमाइदिइराखेको हुन्छ। तर नेपालमा केही छैन। संस्था घर घरमा छ, चोक चोकमा छ, तर संस्था गीत सङ्गीतको लागि छैन क्या। छ नाम गीत सङ्गीतको नामबाट संस्था खुलिराखेको छ, तर काम चाहिँ छैन संस्थाको।
अब यी कुराहरू हामीले बारम्बार गरि नै रहन्छौँ, हामी बोलिरहेका हुन्छौँ होइन, एक कानले सुन्ने अर्को कानले उडाउने त्यो भइरहेको।
पक्कै पनि त्यही नै हो। तपाईँको के भइराखेको छ भने हुन्छ यो गर्न पाए हो त यो हुनपर्छ भन्ने छ, तर गर्ने मान्छे छैन क्या संस्थामा। यो तरिका अडान लिएर यो तरिकाले जाऊँ, हुन त म पनि सङ्गीत सङ्घमा आबद्ध छु, किनभने म एउटा व्यवसायी पनि हो सङ्गीतको। तर हामीले एउटा मुचुल्का उठाएर लगेका हुन्छौँ, तर त्यो मुचुल्का पास गर्ने ठाउँमा अर्को आएर बार लगाइदिइसकेका हुन्छ क्या।
यहाँ आफै एउटा सङ्गीत व्यवसायी पनि हुनुहुन्छ। यहाँको जुन अघि नै भनिहाल्नुभयो सुजन साई, कपिल लामा होइन, राम्रो खड्का लगायत यहाँको केही टिम छ, त्यो टिमले चाहिँ अहिले गीतलाई कसरी के गरी चाहिँ बजार व्यवस्थापन गर्ने होइन, कहिलेतिर रिलिज गर्ने, सुटिङ कहिले गर्ने, रेकर्डिङ कहिले गर्ने, कस्ता खालका शब्दहरू बनाउने, कस्तो खालको भाका बनाउने भन्ने कुराहरूमा यहाँहरू अहोरात्र ती कुराहरू निस्किने बित्तिकै खटिनुहुन्छ।
मोहन खड्का, पक्कै पनि एकदमै।
अब कुराकानी गरौँ, हामीले विशेष कुराकानी गर्न गइरहेको यो मर्ने मिति होइन, अलिकति यो अहिले पछिल्लो समयमा चर्चाको विषय भनेको अलिकति सामाजिक सञ्जालमा छ। सामाजिक सञ्जालमा केही दिन अगाडिदेखि नै यहाँले मर्ने मिति चाहिँ को अब गीतलाई रिलिज गर्नको लागि चाहिँ यति दिन बाँकी अथवा कहिले गर्ने होला होइन, यसको म्युजिक भिडियो कहिले बनाउने होला, यसको गायिका को राख्ने होला भन्ने कुराहरू यावत ती सामाजिक सञ्जालहरूमा हालिरहनु भएको हुन्छ।
पक्कै पनि यो राम्रो क्वेसन गर्नुभयो। हामीले यो गीत निकालौँ भनेर सोचेको हामीले सायद असारबाट होला सायद यो गीत होइन, असारको भेलबारीसँगै हाम्रो गीतलाई पनि त्यहीँबाट बगाउन थाले हो।
असारको भेलबाडीसँगै
जुन एउटा थेगो बनाइयो हामीले, थेगो बनाइसकेपछि तपाईँले यसलाई कसरी लाने, एउटा जस्तै आजभन्दा भोलिमा यसलाई हामीले भिडियो मार्फत चाहिँ होइन बजारमा अलिकति चेन्ज ल्याएका थियौँ। लोकदोहोरीमा हामीले पहिलोपल्ट गऱ्यौँ हाई स्पिडको भिडियो। त्यस पछाडि अहिले हेर्नु जसले जहाँ पनि रोडमा लग्छ त्यही किसिमले कपी पेस्ट धेरै छन्। अब त्यो तरिकाले हुँदैन, अलिकति चेन्ज तरिकाले जानुपर्छ हामी होइन। जो त्यो गीत एउटा रोमान्टिक थियो तैपनि सबैले मन पराइदिनु भयो आजभन्दा भोलिमा, जुन हाम्रै टिम तिनजना राम खड्का, मोहन खड्का अनि बिमल अधिकारीले गरेको काम हो त्यो। र त्यस पछाडिको पार्ट वानको कपिल लामा भिडियोतर्फ जाने हो भने कपिल लामाको हात छ, आर्टिस्टको छ, सारिका केसी छ, म छु, सुजन साई हुनुभयो, राजेश घिमिरे। र अहिले चाहिँ तपाईँको जुन मर्ने मिति छ अलिकति यसलाई चेन्ज, एउटा मान्छेले किनभने लोकदोहोरी भन्दा बित्तिकै मान्छेले हेप्ने प्रवृत्ति छ, हाम्रो त्यसलाई चेन्ज कसरी ल्याउने, एउटा पम्पलेटहरू बनाएर बजारमा जुन फिल्मको लाग्दैछ भने यो गीत पनि हामीले यति गतेबाट रिलिज हुँदैछ, आजै बेलुका 5 बजेदेखि रिलिज हुँदैछ, पौष 5 आजको बेलुका 5 बजेर 5 मिनटमा रिलिज हुँदैछ। त्यो गीत बनाउँदाको पिरियड भन्नु छ भने तपाईँले हामीले पहिला थेगो बनायो, थेगोपछि म आफैले अलिकति स्टोरी गरेँ, यसलाई यो तरिकाको भिडियो कन्सेप्टमा गइयो भने हामीले यो शब्द राख्नुपर्छ, यो तरिकाले राखौँ भन्ने भयो। त्यस पछाडि एउटा शब्द बनाएर रामुलाई मेलोडी बनाउनु दिएँ, रामुले मेलोडी एकदम नसोचेको बनाए, एकदम राम्रो भयो। त्यस पछाडि चाहिँ अब हामीले चाहिँ कुन शब्द राख्ने, भिडियोमा चाहिँ कुन तरिका जाने, कुन तरिका जाने, गायिका कुन राख्ने भयो, छनौट भयो। र नेपालमा अहिलेसम्म नै हामीले काम गरे मार्फत सबैभन्दा राम्रो र मलाई लाग्छ विष्णु माझी दिदी, उहाँले गाउनुभयो, उहाँ नै स्याङ्जा जिल्ला, हामी एउटै गाविसमा जन्मेको मान्छे, विष्णु माझी दिदीलाई गाउन दियौँ। त्यस पछाडि मोहन खड्का पछिल्लो समयमा एउटा लोकदोहोरीको एउटा पिल्लर भन्छु मैले उसलाई, किनभने हाई रेन्जमा गाउने भनेको मलाई लाग्छ खुमन अधिकारी पछि राज परियार पछि मोहन खड्का होला जस्तो लाग्छ मलाई, हाईमा गाउन सक्ने, उसले राम्रो गाएको छ। र त्यो गीत चाहिँ हामीले सामाजिक सञ्जालमा कसरी ल्यायो भन्ने चाहिँ अलिकति मान्छे अगाडि छन्जरी हिजो ल्याएका गुणहरूलाई बिर्सिएर हिजोका स्टोरी तपाईँले फुल भिडियो हेर्नुपर्छ, लास्ट इन्डिङमा मात्रै यसको स्टोरी खुल्छ। हिजोको दिनमा कति दुःख गरेर लिएर आयो, हिजोका गुण बिर्स्यो, लिएर आयो केटीलाई, एउटा केटीलाई स्टाब्लिस बनायो होइन, बजारमा पढायो, अनि एउटा बाटो काट्न नजान्ने केटीलाई बाटो काट्न सिकाएको छ केटोले, बाटो काटेर लग्यो, बाटो काटेर केटी रोगी हुन्छ, उसलाई उपचार गर्छ, उपचार गरेर फेरि पढाउँछ, के गर्छ, पढाएपछि जब पाउँदैन, जब खुवाउँछ। त्यस पछाडि एउटा केटोले अति माया लाग्छ र एउटा प्रपोज गर्छ केटोले केटीलाई। केटीलाई प्रपोज गर्दाखेरि केटीले नाइ भन्छ, केटी जान्छ, अनि केटोको आँखाबाट टप्प आँसु चुहुन्छ एकैसाथ। अनि त्यस पछाडि केही दिनमा चाहिँ केटोले फलो गरिराखेको हुन्छ आफूले मनपर्ने मान्छेलाई, जता जान्छ त्यतै हुन्छ। एक दिन चाहिँ केटी हिँड्दा हिँड्दै एक्कासी हार्ट एट्याक हुन्छ। त्यस पछाडि चाहिँ केटोले देख्छ, त्यहीँ नजिकै फलो गरिरहेको हुन्छ, अनि केटोले उठाएर हस्पिटल लान्छ। हस्पिटल लाँदाखेरि डक्टरले उसलाई चाहिँ नबाँच्ने भन्ने सङ्केत दिन्छ। त्यस पछाडि चाहिँ अब म केटोले चाहिँ म आफै भनौँ, केटोले यदि आफूले माया गरेको मान्छे बाँचेको हाँसेको हेर्न चाहन्छ उसले, पुरा आफू मरेर कुनै परवाह छैन भनेर उसले चाहिँ डक्टरले भन्छ यदि उसलाई हार्ट ट्रान्सफर गर्न सकियो, मुटु ट्रान्सफर गर्न सकियो भने चाहिँ ऊ बाँच्छ, नभए भने उसको चान्सेस छैन भनेपछि म दिन्छु, यदि ऊ बाँचेर ऊ हाँसेको हेर्न चाहन्छु म, होइन, यदि म मरेर पनि ऊ बाँच्छ भने ऊ बाँचोस् भनेर मैले चाहिँ डक्टरलाई रिक्वेस्ट गरेर मैले उसलाई हार्ट ट्रान्सफर गर्नको लागि डक्टरलाई अनुरोध गर्छु र मैले उसलाई हार्ट ट्रान्सफर गरेपछि केटी बाँच्छ होइन। अनि म मरेर चितामा हुन्छु, अनि म चितामा पुग्दा मैले एउटा डायरी लेखेको हुन्छु मर्नुभन्दा अगाडि मेरा रहरहरू होइन, तिमीसँग बिहे गर्ने रहर, तिमीसँग घुम्ने रमाउने रहर थिए भनेर म डायरीमा लेखेको हुन्छु। उसलाई जुन प्रपोज गरेको फुल थियो त्यो फुललाई एकचोटि माया गरेर म डायरीमा राखेको हुन्छु। त्यो डायरीमा डक्टरलाई दिएर अनि त्यो उसलाई सारिका केसी भनौँ
हुन्छ, एकैछिनपछि हामी थप कुराकानी गर्छौँ, किनकि तिमीसँगै जिन्दगी बिताउने ती कुराहरू होइन, धेरैहरू कुराहरू त्यसमा ती डायरीमा चाहिँ समावेश गर्नुभएको थियो।
स्टोरी लामो छ।
एकैछिनपछि हामी फर्केर आउँछौँ। आज हाम्रो साथमा हुनुहुन्छ मोडल हुनुहुन्छ, सर्जक हुनुहुन्छ, अनि जसले भावना म्युजिक सोल्युसनलाई पनि सञ्चालनले गरिरहनु भएको छ अनि आफ्नै प्रोडक्सन हाउस पनि रहेको छ। गीत सङ्गीतहरू सम्बन्धी सम्पूर्ण यी कामहरूको बारेमा एकैछिनपछि थप कुराकानीहरू गर्छौँ। उहाँ आफैमा पनि एउटा सङ्गीत व्यवसायी हुनुहुन्छ, उहाँकै मुखारबिन्दुबाट पनि यहाँहरूले थाहा पाइसक्नुभयो। आज हाम्रो साथमा विमल अधिकारी हुनुहुन्छ। मर्ने मिति यसको बारेमा पनि हामी कुराकानी गरिरहेका छौँ। यहाँहरूले ती सामाजिक सञ्जालमा ती पोस्टरहरू देखिरहनु भएको छ, ती फ्ल्यापहरू देखिरहनु भएको होला होइन। ती मोडलले अलिकति कपाल खौरेका कुराहरू पनि यहाँहरूले अलिकति अनुमान लगाइरहनु भएको होला, कतिपयले भन्नुभएको होला होइन, विभिन्न ती कौतूहलता मनमा लागेका कौतूहलताहरू पनि होलान्। अनि सामाजिक सञ्जालमा विभिन्न किसिमले विभिन्न तवरले ती प्रश्न उत्तर पनि गरिरहनु भएको छ। हामी एकैछिनपछि थप कुराकानी गर्छौँ। आज हाम्रो साथमा विमल अधिकारी हुनुहुन्छ। यो कार्यक्रमलाई अगाडि बढाउनको लागि बिचमा छोटो मिठो साङ्गीतिक विश्राम लिन्छौँ, त्यसपछि आउँछौँ नै। पुनः स्वागत गर्न चाहन्छु। यो साङ्गीतिक विश्रामलाई पनि पार गरिसकेका छौँ। सङ्कलन म्युजिक प्रालीले प्रायोजन गरेको यो बसाइमा छौँ कार्यक्रम भन्ज्याङ चौतारीमा टिभी टुडेको पर्दामा हेर्दै हुनुहुन्छ। यसै समयमा हामी नियमित रूपमा चाहिँ आइ नै रहेका छौँ। आजको यो श्रृङ्खलामा निकै चर्चा अनि परिचर्चा बटुल्न सफल रहनुभएका एकजना त्यस्तो व्यक्ति हुनुहुन्छ, मोडल हुनुहुन्छ, सर्जक हुनुहुन्छ, विमल अधिकारीसँग कुराकानी गर्दै गर्दै अगाडि बढिरहेका छौँ। मर्ने मितिको बारेमा पनि चर्चा गरिरहेका छौँ। यसैको सेरोफेरो यसैको वरिपरि रहेर कुराकानी गरिरहेका छौँ। लोक तथा दोहोरी गीत सङ्गीतमै रम्नुहुन्छ, रमाउनुहुन्छ, नाच्नुहुन्छ, गाउनुहुन्छ। उकाली ओह्राली भन्ज्याङ चौतारी गाईबस्तु जाँदा हेर्न जाँदा गाइने होइन, गुनगुनाइने, हेर्ने, रम्ने, रमाउने तिनै गीत सङ्गीतहरूमा डुबुल्की मार्दै हुनुहुन्छ। आज मेरो साथमा विमल अधिकारी हुनुहुन्छ। उहाँ पनि तिनै गीत सङ्गीतहरूमै डुबुल्की मार्दै मार्दै तिनै गीत सङ्गीतहरूमै त्यसैको सेरोफेरोमा हुनुहुन्छ। पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब कुराकानी गरौँ। अघि नै हामी जोडिरहेका थियौँ होइन, मर्ने मितिकै, यो मर्ने मिति कहिलेदेखि रिलिज गर्ने, के गर्ने भन्ने त्यही सेरोफेरोमा यसैको प्रचार प्रसारमा चाहिँ निकै व्यस्त हुनुहुन्छ यहाँहरूको टिम।
एकदमै हामीले त्यही त तपाईँलाई भनिराखेको थियौँ अघि मैले। स्टोरी एकदम राम्रो छ। मान्छे एउटा जिउँदो हुँदाखेरि भन्दा एउटा बितिसकेको मान्छे कति महत्त्वपूर्ण हुँदो रहेछ त भन्ने कुरो जुन यो भिडियोबाट एउटा खुलाइँदैछ गीतबाट। र गीत पनि तपाईँले अहिलेसम्म नेपालमा बज्ने बाजाहरू सम्पूर्ण बाजाहरू समावेश गरेर बनाइएको छ। त्यही एउटै गीतमा चाहिँ अहिलेसम्म त्यस्तो थिएन भने जुन एउटा फर्स्ट म्युजिक, सेकेन्ड म्युजिक अनि थर्ड म्युजिक मात्रै हुन्थ्यो एउटा एरेन्ज गर्दाखेरि एउटा गीतमा, त्यस पछाडि पूर्ण रिपिट हुन्थ्यो भने यसमा चारवटा टुक्कामा चारवटै म्युजिक फरक छ होइन। एक किसिमले एउटा म्युजिकदेखि लिएर हामीले भिडियोलाईसम्म फरक गरेर भनेर र नेपालमा पहिलोपल्ट लोकदोहोरीमा ड्रोन युज गरेर हामीले भिडियो गर्दैछौँ। योचोटि भिडियो गरेका छौँ।
यो भिडियो गरेका छौँ भनिरहँदाखेरि यो भिडियो निर्माण गर्नको लागि चाहिँ यी दृश्यहरू होइन निर्माण गर्नको लागि चाहिँ के कति समय लाग्यो? मैले सुनेअनुसार केही दिन चाहिँ लाग्यो भन्ने कुराहरू पनि सुनेको छु।
यो नेपालमै पहिलोपल्ट होला सायद 4 दिन सुटिङ भएको एउटा म्युजिक भिडियोलाई हामीलाई 4 दिन लगायो यो भिडियो गर्नको लागि। भिडियो पनि 14 मिनटको छ। 4 दिन लगाएर एकदम मेहनतसित राति 12-1 बजीसम्म चिसोमा बसेर र एकदम फरक तरिकाले गर्छ। र मेरो लाइफमा एउटा अविस्मरणीय के छ भने फर्स्ट टाइम मैले यत्रो अभिनय गरेँ होइन। फर्स्ट टाइम चाहिँ एउटा नदीको छेउमा गएर एउटा चितामाथि सुत्दाखेरि त्यो एउटा कस्तो फिल भएन, आफैलाई मरेको फिल भयो क्या। त्यहाँ गएपछि एकछिन त मलाई अर्को अड फिल एउटा के भयो के भयो के भयो टाइपको अलिकति तल नदीहरू जलिराखेको छ, पारिपट्टि लास जलिराखेको छ, रियल लास, र आफू चाहिँ अहिले यहाँ लासमाथि सुत्दाखेरिको फल र अलिकति अनि केटी रोएर आउँदाखेरिको अलिकति कात्रोहरू ओढाउँदाखेरिको जुन पलमा चाहिँ अलिकति म अलिकति नर्भस भएँ त्यहाँनिर। त्यस पछाडि चाहिँ हामी जुन अगाडि सुटिङ अगाडि बढाइयो त्यस पछाडि चाहिँ अलिकति मजा लाग्यो, किनभने हामीले अलिकति फरक चिज दिँदैछौँ, म अलिकति केही त्यही तरिकाले गर्नुपर्छ भन्ने लाग्यो र आशा छ सबैले मन पराइदिनुहुन्छ भने।
अब यहाँ आफै एउटा सङ्गीत व्यवसायी भएको हिसाबले पनि भनिदिनुहोस् कि होइन, यतिखेरको विषयमा टिभी टुडेको पर्दामा धेरैभन्दा धेरै दर्शकहरूले यो कार्यक्रममा हेर्दै हुनुहुन्छ। यो गीतमा चाहिँ यहाँ आफैले लगानी गर्नुभयो अथवा के हो, प्रश्न पारिदिनुहोस् न।
लगानी भन्दा नि मैले यो गीतमा म एउटा व्यावसायिक मोडल पनि होइन, एउटा सर्जक भएको हुनाले र आफ्नै कम्पनी भएको हुनाले यसमा चाहिँ प्रस्तुति जुन लगानी गर्ने मान्छे विदेशमा हुनुहुन्छ, मेरो भाइ छ समीर अधिकारी र नवीन गोर्खाली भन्ने हुनुहुन्छ, अरू सहयोगी हातहरू धेरै छन् यसमा। र अब मिडिया पार्टनर तपाईँले पनि सहयोग गरिराख्नु भएको छ, तपाईँलाई धन्यवाद दिन चाहन्छु होइन। र म आफैले लगानी छैन त्यसमा र मैले आफू खेलेको पारिश्रमिक चाहिँ मैले त्यहाँ जोडेको छैन, आफ्नो शब्दको पारिश्रमिक मैले जोडेको छैन, त्यही नै हो।
अब यो कार्यक्रम मार्फत यतिखेर सम्झिनु पर्दा कसलाई सम्झनुहुन्छ एकदम भित्री मनैदेखि?
भित्री मनदेखि सम्झन्छु मलाई आज यहाँसम्म आउनु सबैभन्दा ठुलो मेरो बुवा आमा हुनुहुन्छ, स्याङ्जामा हुनुहुन्छ मेरो बुवा आमाहरू, उहाँलाई सम्झन्छु। मेरो दिदी विदेशमा हुनुहुन्छ। त्यस पछाडि हाम्रो सहकर्मी पार्टीहरू रामु खड्का मेरो प्यारो भाइ सङ्गीतकार, मोहन खड्का गायक, हाम्रो गाउँ उसको पाल्पा भयो भने मेरो स्याङ्जा वारिपारी हो, हाम्रो घर 5 मिनटको फरक हो, मोहन भाइ अनि लगायत सम्पूर्ण कपिल लामा सर, उहाँले गर्दा जुन आज म यहाँसम्म आएको छु म्युजिक भिडियोको लाइनबाट उहाँ हुनुभयो। सुजन साई एडिटर हुन्छ, उहाँ अफिसमा अझै पनि त्यही मर्ने बित्तिकै एडिट गरिराख्नु भएको छ। भरे 5 बजेर 5 बजे रिलिज हुँदै, 5 मिनट जाँदा रिलिज हुँदैछ। आशा छ सम्पूर्ण श्रोता दर्शकहरूले सेयर गरिदिनुहुन्छ, हेरेर माया गरिदिनुहुनेछ भन्ने आशा छु र सम्पूर्ण श्रोता दर्शकवृन्दलाई पनि सम्झिराखेको छु। उहाँहरूको मायाले आज म यहाँसम्म आएको छु अनि त्यही नै हो।
अघि नै पनि मैले अलिकति जोड्न खोजेको थिएँ, जुन गीतमा अभिनय गर्नुभएको थियो यहाँ आफैले अनि यहाँलाई साथ दिनुभएको छ सारिका केसीले, होइन? अघि नै पनि मैले भने त्यो पोस्टरहरूमा विभिन्न पम्पलेटहरूमा देख्न सकिन्छ, उहाँले चाहिँ पुरै त्यो कपाल खौरिनु भएको त्यस्तो देखिन्छ।
मैले पनि भन्न चाहेको तर अहिले चाहिँ कुरा अलिक धेरै कुरा गरिरहँदाखेरि के कुरा त्यो अलिकति मैले सस्पेन्स राख्नु कि भनेको थिएँ।
त्यो भिडियो नहेरिकन चाहिँ किन भन्नु भन्ने कुरा पनि।
अब धेरैको कौतूहलता भयो, अब धेरै दिन छैन, धेरै दिन भन्दा धेरै घन्टा पनि छैन अब रिलिज हुनको लागि, यसलाई कुरा खोलाइहालौँ। केटो अब अलिकति जलिसकेपछि उसलाई एउटा मुटु दिएर गएको छ, उस जुन केटाको मुटु धड्केर केटी बाँचिराखेकी छ, केटा मरेर गयो भनेपछि केटीले चाहिँ बाँचेर एउटा जे होस् उसकै आधारमा चाहिँ केटी बाँचेको हुनाले चाहिँ जुन केटी मरेर गएपछि उसले विधवा हुन्छ केटी, होइन, एउटा नेपाली परम्परा हुन्छ विधवा भएर केटाले क्रिया गर्थ्यो सधैँ, यसपटक केटीले क्रिया गरिराखेको छ केटालाई। जुन केटालाई म मेरो फोटो तस्बिर साइडमा राखेर केटी विधवा भएर केटीले कपाल फालेर बसेको छ। अर्को पक्कै पनि यो नेपालमा पहिलो भिडियो हुनुपर्छ सम्भवतः। हामीले यसरी यो जुन केटीलाई टक्लो बनाएर चिन्डे बनाएर प्रेजेन्ट गरेका छौँ यो भिडियोमा, पक्कै पनि सबैको मन रुनेछ यो गीतले।
अब यो गीतको म्युजिक भिडियो तयार पारिरहँदाखेरि रामु खड्काले कस्तो किसिमको प्रतिक्रिया दिनुभयो, यता कपिल लामाले होइन, यता अहिले सुजन साई यो म्युजिक भिडियो निर्माण गर्नको लागि चाहिँ एडिट गरिरहनु भएको छ, भरेसम्म चाहिँ सक्नुपर्छ मैले जसरी पनि भनेर चाहिँ उहाँले भनिरहनु भयो, यसै गरी भन्दै हुनुहुन्थ्यो। त्यसै गरी यो गीतमा यहाँलाई साथ दिनुभएको छ सारिका केसीले, उहाँले कस्तो किसिमको प्रतिक्रिया दिनुभयो?
एकदमै हामी जुन यो जम्मो टिम छौँ हामी त्यही तरिकाले नै लाग्यौँ र आज सम्भवतः यति बढी चर्चा र मैले अहिलेसम्म भिडियोहरू खेलेकोमा र लोकदोहोरी गीतमा अहिलेसम्मकै यति कसैको गीतलाई पनि यति चर्चा थिएन जस्तो लाग्छ। जहाँ फिल्महरूको पम्पलेटहरू टाँसिन्छ हलहरू अगाडि, त्यहाँ पनि यो लोकदोहोरीको पम्पलेट गाडीहरूमा पुगिराखेको छ। पक्कै पनि रामु खड्का, मोहन खड्का, म, कपिल सर, सुजन साई जुन हामी बसेर एउटा ठोस निष्कर्ष गऱ्यौँ यसलाई कसरी अगाडि बढ्ने, कुन तरिकाले जाने भनेर एउटा जुन भिडियोमा लाग्यौँ हामी, जति म लागेँ त्यति नै राम खड्का पनि लागिरहेको छ। र सारिका केसी भन्दाखेरि एउटा महिला मान्छे ऊ आफैमा अलिकति के हुन्छ भने राति राति 1 बजेसम्म बसेर पनि हामीले काम गऱ्यौँ, नदीको किनारमा बसेर अति नै दुःखसित काम गरेका छौँ। उसले रात दिन नभनेर 4 दिन कन्टिन्यू, 4 दिन भनौँ सुटिङ चाहिँ 4 दिन हो तर 5 दिन लागेको छ हामीलाई, किनभने जान के हेर्न यताउता गर्दाखेरि हामी भेली बाहिर पनि गएका थियौँ। त्यही हुनाले चाहिँ एडिटमा पनि तपाईँको 3 दिन पुरै लागेको छ, किनभने त्यहाँ धेरै सर्टहरू छ मिलाउनु पर्ने र फुटेज हामीले 4 दिनसम्म खिचेकोलाई अलिकति कुन फुटेज छुट्छ कि होइन, यो फुटेज राख्दाखेरि बेटर हुन्थ्यो, यो पछि यो भन्ने कुरो छुट्छ कि भनेर एकदम मेहनतसित गरिराख्नु भएको छ सुन साईले। अझै पनि फाइनल भएको छैन एडिट। धेरैले माग्नुभयो मलाई, 15-20 जनाले त फेसबुकमा अनफ्रेन्ड पनि गरिसक्नुभयो, ए मलाई यति गीत दिँदाखेरि मैले लिक गरिदिनँ भन्दाखेरि पनि मलाई भिडियो दिनु भएन भनेर।
अब यो म्युजिक भिडियो हेर्नको लागि चाहिँ केही समय केही घन्टा यहाँहरूले कुरिदिनु होला होइन, त्यो हेरिसकेपछि यहाँले प्रतिक्रिया दिनुपर्नेछ, यही भन्न चाहन्छु म पनि।
केही घन्टा मात्र बाँकी छ। अब ठ्याक्कै
अब अन्तिममा एकदम छोटोमा कसलाई सम्झनुहुन्छ र छोटोमा के भन्नुहुन्छ कार्यक्रम?
अन्तिममा सबभन्दा बढी मैले मलाई यहाँसम्म ल्याउने श्रोता दर्शकबिन हुन्, म उहाँलाई सम्झन्छु। र जुन आज यो गीत रिलिज हुँदैछ मर्ने मिति र मेरै आफ्नो कम्पनी भावना म्युजिक सोल्युसनबाट बजारमा आउँदैछ, एकचोटि हेरेर कृपया अरूलाई पनि एकचोटि सेयर गरिदिनु होला भन्न चाहन्छु। र आज यहाँसम्म लिएर आएर यति धेरै कुरा गरिदिने वातावरण मिलाइदिनु भयो रमेशजी, तपाईँलाई हृदयदेखि नै धन्यवाद र सम्पूर्ण टेक्निसियन पार्टमा रहने टेक्निसियन साथीहरू र टिभी टुडे परिवारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सधैँ खोल्नु होला टिभी टुडे भन्न चाहन्छु।
हुन्छ, यहाँलाई हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु, मेरो निम्तलाई स्वीकारेर आइदिनु भयो।
धन्यवाद।
यहाँलाई भोलिको दिनमा त चर्चा परिचर्चा भएको देख्न हेर्न र सुन्न पाएँ, धेरै धेरै शुभकामना। मर्ने मितिको जुन एउटा टिम, सशक्त टिम छ, जोस जाँगर र उमङ्ग, यसै गरी आगामी दिनमा यहाँहरूको अझै चर्चा भएको देख्न पाइयोस्। धेरै धेरै शुभकामना छ यहाँहरूको टिमलाई नै।
पक्कै पनि रमेशजी।
पक्कै पनि आजको श्रृङ्खलामा विमल अधिकारीसँग कुराकानी गऱ्यौँ, मर्ने मितिको बारेमा पनि कुराकानी गऱ्यौँ। आज नै त्यो गीतको म्युजिक भिडियो यहाँले युट्युबका माध्यमबाट, विभिन्न ती सञ्चार माध्यमहरूबाट अडियो भिडियो यहाँहरूले हेर्न पाउनुहुन्छ, देख्न पाउनुहुन्छ, सुन्न पाउनुहुन्छ। कस्तो लाग्छ, के लाग्छ, जसरी हिजो अस्तिको दिनमा विमल अधिकारीलाई माया गर्नुभएको थियो, आजको यो गीतहरूलाई पनि माया गरिदिनु होला। यसै गरी भोलि पर्सि आउने गीत सङ्गीतहरूलाई पनि माया गरिदिनु होला, विमल अधिकारीलाई पनि माया गरिदिनु होला, यही भन्न चाहन्छु। यतिन्जेलसम्म कार्यक्रम भन्ज्याङ चौतारीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकहरूलाई हृदय धन्यवाद टक्राउन चाहन्छौँ। भोलिको दिनमा अझ चर्चा परिचर्चाको देख्न, हेर्न र सुन्न पाइयोस्। मेरो निम्तलाई स्वीकारेर आइदिनु भयो स्टुडियोसम्म विमल अधिकारीलाई पुनः एकपटक धन्यवाद टक्राउँदै आजको श्रृङ्खला कार्यक्रम भन्ज्याङ चौतारीबाट सङ्कलन म्युजिक प्रणालीलाई पनि विशेष धन्यवाद टक्राउँदै कार्यक्रम भन्ज्याङ चौतारीबाट म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी भोलिसम्मको लागि बिदा हुन्छौँ। हस्त नमस्कार।